पर्दाबाट लुकेर भिडियो खिच्नु, लाज पचाएर भित्र बस्नु, अनि एउटा भिडियो खिच्नु, मेरो घरको अगाडि पनि श्रमदान आयो भनेर हाल्नु, यति चाहिँ सहयोग गर्नु। फोहोर नफालौँ, फोहोर टिप्ने अभियान मात्र होइन यो, फोहोर फाल्नै हुन्न भन्ने अभियान हो हाम्रो। हेल्थ एन्ड सेफ्टी फर्स्ट है, हेल्थ एन्ड सेफ्टी एकदम हेरौँ है। अस्ति सफा गरेकोमा पनि हेर्नु कति पोका निस्क्यो, 4 4 8 9 10 पोका निस्किसक्यो। हामी यसमा हालौँ त सर।
कसले नराख्न भनेको फेरि?
मिलाएर। यस्ता नाथे भनौँ न एकचोटि, यस्ता नाथे। 15 केजी पनि छैन, उठाइहालिन्छ नि। फोहोर नफालौँ, फोहोर नफालौँ। ल यो अनलोड भयो यहाँ, अब पर जाउँ हामी। ल आज टिपेको फोहोर पनि हेर्नुहोस्, पर यहाँ
एकदमै उहाँहरूलाई एकदम श्रमदाताले दिनुभयो, यस्तो खाजा खाइएछ, खानु पाएछ। उहाँहरूलाई धेरै धेरै हाम्रो श्रमदाताको तर्फबाट उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। यसरी नै उहाँलाई फेरि पनि दिन पुगोस्, राम्रो होस्, त्यही हो। धन्यवाद।
खाजा दिनेलाई धेरै धन्यवाद। उहाँलाई निरोगी होस् जिन्दगीभर, उसलाई रोगले कहिले नआओस्, निरोगी होस् है।
कहिले पनि दुःख पीडा नहोस् उहाँबाट। यस्तो मिठो खाजा दिनुभयो हामीलाई, यस्तो दिनुभयो होइन। यस्तो थाकेको बेलामा यस्तरी खानु पाउँदाखेरि हामी खुसी भएको होइन। उहाँलाई एकदम धन्यवाद।
हस्। दिनुहुने सम्पूर्ण देशप्रेमी श्रमप्रेमीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता, सेवा, नमस्कार। आज एउटा मैले लेखेको गीत र सङ्गीतबाट सुरु गरौँ होला हौ। सबै जाति मिलेर बनाऊ अब यो देशलाई, बुद्धको शान्ति भूमि हो, रगतले नधौ कसैलाई, टाढो भन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। यो चाहिँ मेरो शब्द सङ्गीतमा रहेको गीत। फोहोर फाल्ने भन्दा अब यो देशमा फोहोर टिप्नेहरूको भिड ठुलो हुनु पर्यो। यो देशमा सुशासन र विकास ल्याउनको लागि खराब नेता थोरै, धेरै राम्रो नेताहरूको चाहिँ धेरै धेरै जन्म हुनु पर्यो भन्न चाहन्छु। र अन्तिममा हाम्रो सेफ्टीको कुरा छ, एकदम सिसा फुटेको छ। अस्ति हामी उकालो लागेको थियौँ त्यहाँ परबाट, अहिले हामी यहीँबाट देखेको फोहोर सरर टिप्दै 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 जान्छौँ। त्यहाँ पर उता जाने बाटो छ, आज हामी त्यहाँ पर टिप्छौँ। एकदम बिस्तारी, हामी टिम हो, तपाईँहरू म एक्लै गर्छु भनेर अगाडि कुद्नुभयो भने तपाईँलाई चोट लाग्न सक्छ। तपाईँ एक्लै अगाडि नकुद्नु, बरु फोहोर धेरै छ भने ब्याक भएर पछाडिको टिमलाई पनि पुस गरेर अगाडि लानुपर्छ है।
साँच्चै यो देश अब सफा गर्ने दिन आइसकेको जस्तो हामीले महसुस गरेका छौँ। यो धेरै पहिला अगाडि नै महसुस भए तापनि अहिले हामी यसरी एउटा युवा पङ्क्तिका साथ बालकदेखि लिएर वृद्धसम्म चाहिँ जम्मा हुनुमा यो एउटा अत्यन्त सकारात्मक देशको लागि सन्देश हो। र अघि जितेन सरले सेफ्टीको बारेदेखि लिएर धेरै कुरा भन्नुभयो र उहाँले साह्रै राम्रो गाना गाउनुभयो नेपाल र नेपालीको लागि र जात र जातिको लागि। उहाँलाई पूर्ण धन्यवाद दिँदै फेरि पनि एकपल्ट ताली बजाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँले उहाँको गीतले भने जस्तै यो देशमा तपाईँको चाहिँ यो बैरभाव, जात जाति, वर्ग, लिङ्ग जुन खालको विभेद छ नि, यसको अन्त्य हुनुपर्छ। जसरी हर्कजीले साह्रै राम्रो सपना देख्नुभएको छ, उहाँले जाति पार्टी र विविधतालाई अनेकतालाई एकतामा ल्याएर साँच्चै यो देश बनाउनुको लागि जुन खालको उहाँले श्रम गर्नुभएको छ, त्यस कारणले गर्दा श्रमदानले अथवा श्रमले मात्रै देश बन्दो रहेछ, उदयमान हुँदो रहेछ भनेर चाहिँ सिङ्गापुरले देखाएको छ। हिजो सिङ्गापुर फोहोर फाल्ने देश भन्थ्यो, आज त्यही देशहरूले सिङ्गापुरलाई Singapore is the sample country in the world भनिरहेको छ। भनेपछि अब तपाईँ हामीले पनि त्यो एउटा स्याम्पल बनाउने नबनाउने धरानमा चाहिँ लामबद्ध तरिकाले श्रमदान गरिरहेछ, देशको विकास गरिरहेछ। आज तपाईँको चाहिँ लगभग लगभग युरोपियन मापदण्डमा पुर्याउन खोज्नु भएको छ। त्यसै गरेर नेपालको हरेक क्षेत्रमा हामीले पनि यसरी नै तपाईँको श्रमदान गऱ्यौँ र श्रमदाताहरूलाई चाहिँ हामीले चाहिँ एकीकृत गर्दै गयौँ भनेदेखि हाम्रो देश पनि साँच्चै तपाईँ हामीले सोचेको जस्तो र धरानमा जसरी चाहिँ विकास भइरहेछ त्यसरी नै विकास हुनेछ भन्दै केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मन्दिरमा तपाईँ दर्शन गर्न आउने भक्तजनहरूले आजबाट तपाईँहरूले फोहोर चाहिँ सकेसम्म डस्टबिन खोलेर विसर्जन गरिराख्नुहोस्। हाम्रो खाजाको सहयोगी हुनुहुन्छ आजको लागि चाहिँ हाम्रो अस्ट्रेलिया कर्मभूमि बनाएर यता बुढा नीलकण्ठ सिर्जना चोक बस्नुहुने रिक्की राज केसीजी र सुस्मिता साई र अर्को हाम्रो किसन राई हुनुहुन्छ खोटाङ र हाल चाहिँ हाम्रो कतारमा हुनुहुन्छ किसन राईलाई पनि खाजाको लागि सहयोग गर्नुहुनेलाई सबैलाई ताली बजाइदिउँ। उहाँहरूलाई विशेष धन्यवाद। जय श्रमदान,
जय देश, जय देश।
जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। सरर सँगै जाउँ है, अगाडि कोही नबढौँ, माथिबाट टिप्दै जाउँ, आधी यताबाट घुमौँ त यहाँबाट चोकबाट टिप्दै झरौँ। आधी यता आउनुहोस्, आधी यता आउनु न, आधी यता तल सडकबाट जाउँ। यहाँ मुनिपट्टि पनि छ है फोहोर कम्ती छ।
आउनु आउनु ल, उता कोही टोली उताबाट।
जोक्स यहाँ माइनेटिङ गरौँ है। माइनेटिङको कोसँग छ माइनेटिङ? ए माइनेटिङ मलाई दिनु ल। मन्दिरमा दर्शन गर्न आउने दर्शन गर्नेहरूले पनि फोहोर नफालौँ है। त्यो फालेको बोतल कसले इन्डियाको मान्छे आएर टिप्छ? नफालौँ। फोहोर फाल्ने भन्दा फोहोर टिप्ने धेरै हुनुपर्छ यो देशमा। देश सफा राख्ने हो भने पटक्कै मान्नुहुन्न। तपाईँले फालेको फोहोर इन्डियाको नागरिक आएर टिप्छ? टिप्दैन। त्यही भएर रमाइलो गर्न आउँदा एउटा बोरा बोकेर आउँदा केही फरक पर्दैन। करोडको गाडी चढेर गाडीभित्रबाट फोहोर फाल्ने समुदाय छ यहाँ हाम्रो, चेतना छैन। तर त्यो दुईटा फोहोर पनि घरमा लगेर फोहोर टिप्न आउँदा फोहोर दिनेलाई दिने चेतना छैन। तपाईँहरू पिकनिक खेल्न आउनुभयो, फोहोरको व्यवस्थापन गर्नको लागि तपाईँहरूको के तयारी छ? फोहोर नफाल्नुहोस्। टाढा टाढाबाट तपाईँहरू रमाइलो गर्न आउनु भएको छ, गर्नुहोस्, फोहोर नफ्याँक्नुहोस्। हो यसरी बालबच्चालाई पनि शिक्षा दिउँ। जङ्गलमा फोहोर फ्याँक्छ भनेको के हो त? यहाँबाट अक्सिजन आउँदैन। अस्ति यही जङ्गलबाट हामीले 3 टिप्पर फोहोर फाल्यौँ। तपाईँहरू टाढा टाढा आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, स्वागत छ। र तपाईँले फालेको फोहोरले के इन्डिया फोहोर हुँदैछ? छैन, आफ्नै देश फोहोर हुँदैछ। अब आत्मा कस्नुहोस् एकचोटि। फोहोर भनेको स्वास्थ्यको लागि सबैभन्दा हानिकारक वस्तु हो। नफालौँ। गाडी चढेर हिँड्छ करोडौँको लाखौँको, तर गाडीको ढोका खोलेर फोहोर चाहिँ के गर्छ त? जङ्गल च्याएर जङ्गलमा फ्याँकेर हिँड्छ। यो गलत हो। तपाईँहरू आफ्नो ठाउँबाट अर्काको ठाउँमा आएर फोहोर फ्याँकेर जानुहुन्छ, तपाईँको ठाउँमा आएर हामीले फोहोर फाल्यौँ भने मान्नुहुन्छ? फोहोर नफालौँ, फोहोर नफालौँ, फोहोर टिपौँ। स्थानीय यहाँको जनसमुदाय तपाईँको जङ्गल अगाडि फोहोर गर्न नदिउँ। यो जङ्गलबाट त अक्सिजन पो दिन्छ त भनेर पाहुनालाई बोकाउनुहुन्छ माथि छतमा लगेर। यो जङ्गलभित्र फोहोर कति छ भन्ने कुरा तपाईँलाई थाहा छ? तपाईँको यहाँ पिकनिक खेल्न आउने अनेक गर्नेहरूले फोहोर गरेर जान्छ, बाहिरको मान्छे आएर फोहोर गरेर जान्छ। अब यो फोहोर कसले टिप्छ? बाहिरको मान्छे आएर टिप्छ। यहाँका स्थानीय जनसमुदायलाई अलिक कडा हुन अनुरोध गर्छु म। पछाडिको साथीहरूले अलिक अगाडि बढौँ, अलिक अगाडि आउँ है। जङ्गलले अक्सिजन दिन्छ भनेर देखाउनुहुन्छ। यही जङ्गलबाट हामीले अस्तिको शनिबार 3 टिप्पर फोहोर टिप्यौँ। तपाईँहरू बोल्नु कहिले बोल्नुहुन्छ? यो जङ्गलले कुनै समय अक्सिजन होइन, तपाईँलाई घातक अक्सिजन दिएर मार्न सक्छ है, मार्न सक्छ। स्थानीय जनसमुदाय तपाईँहरू बोल्नुपर्छ। बाहिरको मान्छे आएर फोहोर गरेर जान्छ भने कडा प्रतिकार गर्ने हिम्मत राख्नुहोस्। अस्तिको शनिबार 3 टिप्पर फोहोर टिप्यौँ। तपाईँको यहाँ मात्र होइन, मन्दिर परिसरदेखि टिप्दै टिप्दै यो माथिको डाँडा डाँडा टिप्दै टिप्दै हामीले 12 किलोमिटर फोहोर टिप्यौँ। तर सधैँ फोहोर टिप्ने मान्छे यहाँ तपाईँकोमा आउँदैन। फोहोर नगर्नको लागि तपाईँले कडा आवाज गर्नुपर्छ। अब फोहोर फाल्ने भन्दा फोहोर टिप्ने धेरै भयो भने कसले फोहोर गर्न सक्छ? सक्दैन, सक्दैन। त्यसैले यस्तो स्थानीयहरू अब बोल्नुपर्छ। यो जङ्गलबाट के अक्सिजन दिँदैछ जस्तो लाग्छ तपाईँलाई?
ऱ्याप गर्नुहोस्, ऱ्याप गर्नुहोस्, बाँध्नु।
जङ्गलबाट अक्सिजन होइन, यहाँबाट प्रदूषण दिन थालेको छ।
ल्याउनुहोस् त तपाईँको यहाँ राख्ने।
तपाईँले आफ्नो आयुलाई 5 वर्ष बढाउनु छ भने एकछिन जङ्गलमा पस्नु, तपाईँको 5
एउटै पऱ्यो। भाडामा बस्ने होला, स्थानीय भन्नु मात्रै हुन्छ कि यहाँ त फेरि। भाडामा बसे पनि फोहोर फाल्नु त खाली खाली गरौँ है, प्लास्टिक नपुग्न सक्छ है।
मोबाइलबाट जुम गर्दा हेर्दैछन् उनीहरू।
जय श्रमदान, जय हर्कपत, जय देश। सबै रमाई रमाई काम गर्ने हामी,
दोस्रो पटकको श्रमदान है यो।
हाँसी खुसी आफ्नो खुसीले।
हामीसँग।
ल
परको जस्तै होला नि, अस्ति कति थियो त पर?
पर्दाबाट लुकेर भिडियो खिच्नु, लाज पचाएर भित्र बस्नु, अनि एउटा भिडियो खिच्नु, मेरो घरको अगाडि पनि श्रमदान आयो भनेर हाल्नु, यति चाहिँ सहयोग गर्नु। घरबाट भिडियो खिच्नु अनि मेरो घर अगाडि 77 जिल्लाको मान्छे आएर फोहोर टिपेर गयो भनेर फेसबुकमा हाल्नु, यति चाहिँ सहयोग गर्नु ल। तपाईँहरूले ननिस्किनु, लाज पचाएर भित्रै बस्नु।
यसरी देशको विकासका लागि श्रम सानै कामबाट हुन्छ भन्ने यो एउटा उदाहरण हो। साना साना कामबाट चाहिँ हामीले ठुला ठुला उपलब्धिहरू लिन सक्छौँ भनेर देशैभरि।
फोहोर टिप्नेलाई मान्छे सोध्नु, यो फोहोरलाई यहीँनिर गरिराखौँ है, यो माथि पोको पारौँ। अब अगाडि छ अझै, यता माथि पनि एकजना जाउँ न, यता माथि पनि जाउँ है सरहरू। बोरा भन्यो भने बाँध्नको लागि हामीसँग डोरी पनि छ। यो माथि पनि यहाँको स्थानीय जाग्नु पर्यो, जाग्नु पर्यो हो। त्यसलाई तुरन्त फोटो खिचेर तुरन्त तुरन्त कारवाही गर्नु पर्यो। अब बोल्नुपर्छ तपाईँहरू। फोहोर फाल्नेलाई ढुङ्गाले हान्दा पनि केही फरक पर्दैन, ढुङ्गाले हान्ने हो। अगाडि बढौँ, अगाडि बढौँ, ढिलाइ नगरौँ है। एरिया ठुलो छ, एरिया ठुलो छ, नपत्याउँदो एरिया ठुलो छ है। ऊ माथितिर होस्। उतातिर छोडिरहेको छ, उहाँ हेर्नु न, उता जाउँ न। रोडको साइडमा हो भाइ, रोडको साइडमा हो।
ल हाम्रो देशैभरिको श्रम अभियान।
यहाँ खन्यौँ, यसमा खाँदेर मजाले खर्छौँ है।
यहाँ खनामै लु।
यसमा यो चाहिँ गोल नै रहेछ है। गोल छ। कम्ती गरौँ छ त फेरि।
डायमन्डहरू सबै रहेछ नि।
बाँध्नुपर्छ मजाले बाँधिराखौँ है।
पुलिस बाजुहरू पनि रहेछ।
अब अगाडि त एकदम सिसा छ है, नआत्तिकन पसौँ ल, नआत्त्यौँ है। एकछिन एकछिन तपाईँहरूको अल्गो घरमा चढेर पाहुनालाई जङ्गल देखाउनुहुन्छ होला होइन, यहाँबाट त अक्सिजन पो दिन्छ त भनेर है। औँला चाहिँ तपाईँको केता हुन्छ, जङ्गल माथि हुन्छ, तर जङ्गलभित्रको फोहोर कस्तो छ थाहा छ यहाँहरूलाई? अस्ति 3 टिपर टिपेर गएको, अहिले फेरि 10 पोका फालिसकेछ। अब फोहोर फाल्ने भन्दा फोहोर टिप्नेहरूको होल धेरै हुनुपर्छ। देश परिवर्तन र विकास सुशासनको कुरा गर्ने हो भने खराब नेता थोरै र सही नेता धेरै हुनुपर्छ। सधैँ तपाईँको घरको अगाडि फोहोर टिप्न अभियान त आउँदैन। अस्ति टिपेर गएको फोहोर आज यता उँधो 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 माथि होइन, यता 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 तल सरहरू उँधो आज तल्लो बाटो गरौँ। ल ल साथी हो, गाडीबाट फोहोर नफालौँ, गाडीभित्रबाट फोहोर नफालौँ, घरमा लगेर जाउँ। अस्ति 77 जिल्लाबाट फोहोर टिपेर गएको, अहिले फेरि 77 जिल्लाबाट यहाँ फोहोर टिप्न आएको छ। गाडीभित्र बस्ने त अझै फोहोर फाल्नु सुहाउँदै सुहाउँदैन, लाखको गाडी चढ्ने 30 रुपियाँको बोतल बाटोमा फालिदिने। तर हेरेर अगाडि बढौँ है, हेरेर अगाडि बढौँ। बोतलहरू छ है, मेन चाहिँ बोतल फुटेको छ, एकदम हेरेर है। पछाडिको मान्छे छोड्यो भने अलिकति पुस्नु है, अलिकति पुस गरौँ।
जय देश, जय श्रमदान।
यस्ता नाथे फोहोर भनौँ त, हो, यो हो नि त।
यो तरिका।
अगाडि नबढिहालौँ, अगाडि नबढिहालौँ, पछाडि ब्याक हौँ। पहिला यता सङ्कलन गरौँ।
ल, फोहोर मैला टिप्ने अभियानमा आज पनि हामी जोडिएका छौँ।
खै त तपाईँहरूको फोहोर राख्नु कता राख्नु?
देशैभरिका देशप्रेमी देशभक्त नागरिकहरू आज हामी सानो
तपाईँहरू कताबाट आउनुभएको त? हो, बौद्धबाट आउने, कलङ्कीबाट आउने, बुढा निल्टनबाट आउने, अनि जङ्गल फोहोरमा यहाँ फाल्ने।
कामबाट पनि देश बनाउने अभियानमा जोडिन सक्छौँ।
अनि हामी यहाँ स्थानीयलाई के हुन्छ, हामी चाहिँ ऊ अर्को घरमा चढेर पाहुनालाई जङ्गल हेर्नुहुन्छ भनेर देखाउँछौँ है। यो सन्देश हो, तपाईँहरूलाई भन्ने होइन, यो सन्देश हो। अब जो पनि आउनुहुन्छ यो जङ्गल एरियामा पिकनिक खेल्न, फोहोरको एउटा यो प्लास्टिक धेरै पर्दैन, 50 केजी हुन्छ, घर लगेर जाँदा हुन्छ। हो, यति चेतना हुनु पर्यो, यति चेतना हुनु पर्यो। धन्यवाद। ल धेरै हामी उठ्ने भयो कि क्या हो साथी हो? अलिक बसौँ है तलतिर, निकै पर पो छ त यो पुग्ने त परतिर सक्यो, डल्लै छ है।
ल है ल है ल है ल है ल, एकदम खुसी साथ, हाँसी खुसी रमाई रमाई।
त्यहाँदेखि परतिर हिजो मैले फोहोर देखाएको एरिया त हामी अझै फाइन गर्नु बाँकी छ।
ल
पसौँ, आँखा लगाऊ है, खुट्टा टेक्न अगाडि आँखा लगाऊ है, चोट लाग्छ है, चोट लाग्छ है।
हजुर, यहाँ हाम्रो मास्क हटाउँ न।
माथि साथीहरूलाई ग्लोभ्स उपलब्ध गराउँ, ग्लोभ्स सोध्दै हुन्छ, ग्लोभ्स कोसँग छ?
ल,
फोहोर नगरौँ, फोहोर के त नगरौँ। साह्रै अगाडि गएको टिम अगाडि पर्खौँ है, पर्खौँ, अगाडि नजाऊ, एक्लै एक्लै नजाऊ है। फोहोर यहाँ जम्मा गरिहालौँ, अगाडि लिएर नजाऊ, बोकेर नहिँडौँ, फोहोर यहाँ जम्मा गरौँ सबैले। यो बोरा जति जति छ नि, बोरामा खाँदा त प्लास्टिक बोक्न सजिलो हुन्छ, यो बोरा
अब हामी सचेत र अनुशासित नागरिकको परिचय दिनेछौँ। हामी नेपालीहरूले देशैभरिका सम्पूर्ण सचेत नागरिकहरू, देशभक्त, देशप्रेमीहरू एकजुट हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रममा सहभागी भएर साथ दिनुहुन पनि हामी अनुरोध गर्दछौँ।
आज यो पुण्यको काममा उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ। यतिको हुनुपर्छ। आफ्नै खाएर, आफ्नै पैसाले, आफ्नै पेट्रोलको भाडाले यहाँसम्म आउनु भनेको यो देशको मायाले आउनु भएको। मिलेको एउटा के चाहिँ मैले कर्तव्य पुरा गरेछु भने एउटा बोध बसोस् न, यस्तो काम गरौँ। अब फोहोर नफालौँ, फोहोर फाल्दै नफालौँ, फोहोर फाल्दै नफालौँ, फोहोर गर्दै नगरौँ। हाम्रो गणेश मन्दिरका समितिको साथीहरू कतिजना आउनु भएको छ आज? दुईजना हो?
अब हामी फोहोर
पर्दैन, साइड लाउनु। ए नाथे फोहोर बोकाउन उठाउ है नाथे, यस्ता नाथे हो, यहीँ हालिदेऊ न, सजिलो हुन्छ कि, घुमाइरहनु पर्दैन। ल्याउ, बाँध्नुपर्छ सर। ए बाँधेको छ, ल ल, यस्ता नाथे। ल हेरौँ, हाम्रो यहाँ गाडी उपलब्ध गराउनु भएको छ हाम्रो सरले, उहाँलाई एकदमै धन्यवाद छ, अस्ति पनि उपलब्ध गराउनु भयो। यहाँ हाम्रो गाडी उपलब्ध गराउने सरको एकचोटि खिचौँ त यहाँ हाम्रो सर। ल, हाम्रो गाडी उपलब्ध गराएर फोहोर सङ्कलनको लागि सहयोग गर्नुहुने सर, नाम बताइदिनु तपाईँको।
सागर राई।
सागर राई, कहाँको निवासी हुनुहुन्छ? भक्तपुर निवासी हाम्रो सागर राई, आफ्नै पेट्रोल लगाएर यस्तो राम्रो मान्छे, यस्तो सहयोगी मान्छे, डिजल पेट्रोल जे हुन्छ लगाएर यो फोहोर क्यारी गर्न हामीलाई सघाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई एकचोटि ताली बजाउनु हौ, यो हो नि त हो।
ल
ल धेरै धेरै धन्यवाद। बानौ है डोरी, डह्रो बानौ है। हाम्रो डोरी बोक्ने सर चाहिँ पुरा निरीक्षणमा जानुभएछ कि उता। पानी पनि छ यहाँ, पानी पनि खाउँ, बाँडी चुडी। फोहोर नगरौँ,
फोहोर नगरौँ।
पानी खाउँ। खाजा हाम्रो बन्दैछ है, मान्छे त निकै भयो क्या हौ। 100जना पुग्यो र? हजुर, अनि 100जना पुग्यो होइन, 50जना टिपेको थियो त्यहाँ त। अहिले कतिजना बढ्यो?
माइनेटमा
पछि यहाँ जोडिनु हुने हाम्रो श्रमदाताहरूले नाम टिपाउँ है। आज चाहिँ यो सकेर मात्रै छुटौँ है, अब यहाँ परतिर सरर टिपेर सकेर मात्रै छुटौँ है।
हातेमालो गर्न आउनुभएको छ हर्क साम्पाङको टिममा।
उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ।
डोरी नै चाहिन्छ? डोरी औषधि यहाँ मसँगै छ। ए छ? सबै छ। म बोकिदिन्छु
अब हेर्नु त, यो नसड्ने चिज र नमक्किने चिजहरू यति धेरै छ। अब जङ्गलको यो हरिबिजोग देख्दाखेरि चाहिँ विरक्त लागेर आउँछ, विरक्त नि महाविरक्त। ल, फोहोरको डङ्गुर फोहोर छ यो।
छ। नागरिक चाहिँ सचेत हुन जरुरी छ है।
मान्छेहरू कति असभ्य छौँ हामी नागरिकहरू देशको।
नागरिकहरू आफै सचेत हुन जरुरी छ।
यति भन्नु भएन नि तपाईँहरूले त राम्रो मान्छेले भएपछि।
यति धेरै फोहोरहरू छन् यहाँ जङ्गलैभरि, खपी नसक्नु फोहोरहरू छ।
भित्र छिरौँ, यता सजिलो ठाउँमा त छिरौँ न।
ल, यति धेरै फोहोर छ, यति धेरै। आमाम।
धेरै तल तल जानु पर्दैन है, धेरै तल नजाउँ।
ल,
जिम्मेवारीबाट एक कदम नभागौँ, एक कदम नभागौँ। हामी सबै एक भयौँ भने नाच्ने फोहोर केही पनि होइन।
हामी देशको नागरिकहरूको स्थिति यस्तो छ यार।
सबै सँगै बढ्नुपर्छ। ढिलो भयो कि तपाईँहरू यहाँ माथि अड्किनु भयो, यहाँ पछाडि साथीहरूलाई धेरै वेट पऱ्यो क्या।
यस्तो फोहोर गरेर चाहिँ हामी र पनि हामी कठिन परिस्थितिका बावजुद पनि विभिन्न मान्छेहरूको हरेक किसिमको गाली खाँदै ओर्दै भए पनि हामी यो प्रयास गरिरहेका छौँ, गरिरहनेछौँ। अरूले जे जे भन्दै गर्छ हामी यो अभियान छोड्नेवाला छैनौँ। यो देशलाई सफा बनाएर एकदम स्वच्छ बनाउने हाम्रो अभियान कहिले थाक्ने छैन। र सम्पूर्ण मानव जगत अथवा सफा राख्नको लागि, प्रकृतिलाई सफा राख्नको लागि, पानीलाई सफा राख्नको लागि, सहर गाउँलाई सफा राख्नको लागि पनि हामी आफैले पनि आफूमा भएको, आफ्नोमा भएको फोहोर व्यवस्थापन आफैले गर्ने, यसरी जताभावी जङ्गलमा फ्याँक्नुहुन्न। यसरी चाहिँ दीर्घकालीन रूपमा हाम्रो वातावरणलाई कति धेरै असर पर्छ र हामीलाई विभिन्न किसिमका रोग हैजाहरू जस्तो कोरोना भाइरसहरू जस्तो आउँ हैजा झाडा पखालाहरू जस्तो लाग्न सक्छ। त्यसैले हामी यो विषयमा सबै नेपालीहरू सचेत हुनुपर्छ, जुनसुकै पार्टीका होस्, जुनसुकै जाति धर्मका भए पनि। ल सर, हाम्रो फोहोर टिप्ने अभियानमा पनि सर जोडिराख्नु भएको छ।
राजा रक्सीको राजा चाहिँ बन्न। हेलो, नमस्ते नमस्ते नमस्ते। ल यो कम्तीमा पनि यतातिर
हजुर
स्थानीय व्यक्तिहरूले यसरी जताभावी फोहोर नगरिदिनु भएको भए साह्रै राम्रो हुने थियो।
हजुर
यो सड्ने त सडिहाल्छ कि नसड्ने चाहिँ यो अब हेर्नुहोस् न, यो जुत्ता यहाँ फाल्नु भएको छ यो होइन।
हजुर हजुर हजुर।
अब यो यसो नसड्ने चिज चाहिँ यहाँ नफाले भए हुन्थ्यो। यो कपडाहरू त यहाँ सड्ला नि, प्लास्टिक जन्य।
स्थिति दुःख लाग्दछ है, एकदमै स्थिति दुःख लाग्दछ यो।
ल सिसाहरू पनि छ होइन, सिसाहरू यसरी नफालिदिनु भएको भए हुन्थ्यो।
हजुर
नौरानदेखिको बल लगाएर खेद्छु म हर्क साम्पाङलाई, जसले खेद्छ नि।
ल ल ल ल ल
कसको हो? कमिला कमिला
बारुला।
ल, बारुलाले पनि चिल्यो हो त रहेछ।
सर्प पनि हुन सक्छ साथीहरू, होसियार हुनु होला है।
यी हेर्नु त फोहोर।
मुखमै चाहिँ नहाल्नु है सर।
अब
मुखमै हाल्नु भने फेरि अर्को फोहोर हुन्छ फेरि।
ल अनि
आन्द्रा भुँडी लाम्टा। यो चाहिँ कुन अन्तरले फालेको त?
यो यसरी हामीले यसरी फोहोर फालेर हुन्छ र अब
यो अन्तरिहाल्यो पुरै।
ल है सर, यही हो सम्पत्ति।
आहा, हजारको नोट पनि रहेछ यार।
ल।
यसरी एकदम निस्वार्थ भावले नघिनाइकन फोहोर चाहिँ हामीले यसरी सफा गर्नुपर्छ।
यस्तो पनि हुन्छ त?
यहाँको मात्रै होइन, देशैभरिको चाहिँ
कराएर मात्रै देश बन्छ त? सफा हुनु पर्यो देश राम्रो हुनुको लागि।
बन्दैन। कराएर त मुख मात्रै दुख्छ, बाहना मात्रै हुन्छ एउटा कराउने।
पछाडि बस्ने तर काम गर्ने।
खै ल ग्लोभ्स उपलब्ध गरौँ।
पानी पानी छ भने सर तान्नु है पानी।
फोहोर नगरौँ। अब हाम्रो चुनौती एरिया भनेको यो गैरी हो, त्यसपछि लगभग हाम्रो सकिन्छ। यो गैरी हो अब चुनौती हामीलाई। फोहोर नगरौँ, फोहोर नफालौँ, फोहोर नगरौँ, फोहोर नफालौँ। यो हाम्रो अभियान चाहिँ फोहोर टिप्ने अभियान मात्र होइन, फोहोर गर्नै हुन्न भन्ने अभियान हो। फोहोर नफालौँ, फोहोर। अब यो एरियामा कस्तो है, सिसा फुटेको छ, यो भेग हो अब हाम्रो चुनौती। हिजो मैले भिडियो गरेको चाहिँ यो भेगलाई चाहिँ पेलेर जाउँ।
ल फोहोरहरू यस्तो छ, अब कतिको सम्भव होला, एकदमै गाह्रो छ।
यहाँनिर चाहिँ सिसा फुटेको छ है, सिसा फुटेको छ, एकदम ध्यान दिउँ है, ध्यान दिउँ है।
ल ल हेर्नुहोस्,
ग्लोभ्स दिउँ सबैले, ग्लोभ्स दिउँ, ग्लोभ्स दिउँ। अब यो पाटा हो हामीलाई चुनौती भनेको, यो पाटा आजलाई यो पाटा सकेपछि टोसो टोसो सबै यो यस्तो उँधो टोसो सिसा छ है, एकदम ध्यान दिउँ है, सिसा एकदम ध्यान दिउँ है, सिसा ध्यान दिउँ है। सुन पत्ता कसैले नलागोस् है,
डङ्गुर हेर्नु त फोहोरको के
फोहोर मात्रै टिपाउँ।
कति कठिन होला यो फोहोर टिप्नको लागि।
यतातिर जानुपर्ने
सम्पूर्ण मान्छेले यसरी जङ्गलमा फोहोर फ्याँकिरहेको छन्।
अब यो भेगै अन्तिम हाम्रो चुनौती, यसपछि लगभग सकिन्छ हाम्रो आजको कार्यक्रम। सबैजना हात बाटौँ, सबैजना हात बाटौँ, चप्पल लाउनेहरू चाहिँ नछेडौँ उँधो।
हामी जाउँ।
अनि बेल्चा लिएर आएको थियो त एउटा टोली कता गयो? सिसा फुटेको छ है, विशेष गरी सिसा है, ध्यान दिउँ है, सिसाले बिताउँछ है।
ल यत्रो फोहोरको रास चाहिँ हेरौँ त। मान्छेले अबदेखि चाहिँ तपाईँहरूले यसरी फोहोर नगरिदिनु ल डाइपरहरू हेर्नुहोस् त।
प्लास्टिक मात्रै टिपौँ न, सिसा नटिपौँ, त्यो सिसा त्यसलाई चाहिँ त्यो व्यवस्थापन गरिराखौँ न त्यतातिर।
अनि मान्छेको अनुशासन अनि मान्छेको प्रकृति प्रतिको प्रेम कति रहेछ भन्ने कुरा यसरी बुझ्न हामीले।
पछाडिको साथीहरूलाई अगाडिको साथीहरूले
जुन प्रकृतिबाट चाहिँ हामीले हाम्रो जीवन यापन गरिरहेका छौँ त्यो प्रकृतिले नै संरक्षण गरिएन भने
प्लास्टिक मसँग छ, अगाडि भन्दा पछाडिबाट गर्दै बढ्नुपर्छ।
हाम्रो
एक बोरा त हुँदैन होला नि त। त्यो माथिको यता नआउने, रुखदेखि यता नकट्नु, एकदम त्यहाँ सिसा छ है, सिसा छ है। प्लास्टिक झऱ्यो भने मसँग छ पनि हुन्छ। सिसा हेरौँ है, सिसाले बिताउँछ है सिसा। एकै ठाउँ पारेर माथि पास गर्दै गर्नुपर्छ फोहोर भर्यो भने।
यो केन्द्रै त्यो रहेछ यार। फोहोर मैला फाल्ने फेरि पनि फाल्यो भने चाहिँ
भोलिभरि जस्तो।
ल सबै
ल है ल, ल है ल, जुत्ता हुनेहरू चाहिँ तल झरौँ।
यो कुन मन्त्रीको, कुन सांसदको, कुन अध्यक्ष, कुन वडा अध्यक्ष, कुन नगर प्रमुखको क्षेत्र हो
सँगै बढौँ, सँगै बढौँ, सँगै बढौँ।
थाहा छैन, तर
सँगै बढ्दाखेरि चाहिँ धेरै ह्याम्पर पर्दैन के काम। एकैचोटि भिड, एकैचोटि तपाईँको फोहोरको थुप्रामा तपाईँ कुद्नुभयो भने गाह्रो हुन्छ।
लास्टै फोहोर।
लेडिज पार्टीहरूले माथि माथि डाँडा डाँडा टिप्दै टिप्दै यता अगाडि बढौँ है, यो माथि माथि।
फोहोर भनेको
हेलो सर, हेलो, त्यो तपाईँको थोरै थोरै यता ल्याउनु त, यसमा हालिहाल्नु, यहाँ हालौँ त, यसमा हालिहालौँ, ल्याउँ त, पठाइहालौँ माथि। हाम्रो सरको एकै ठाउँ बनाउन।
ल
यता झरौँ, तल झरौँ, तलबाट पेलौँ, मान्छेले फोहोर भनेको यतै फ्याँक्छ क्या।
फोहोर त खपिन नसक्ने रहेछ।
यहाँको स्थानीयहरू कस्तो छ हौ, यहाँको मान्छेहरू फेरि भोलि पनि लिएर फालिहाल्छ होला, फाल्छ नि। यहाँनिर कडा बनाउनु पर्ने हो कि ल्याउनु चाहिँ यिनीहरूले कडा सहयोग कतिलाई फाल्छ,
मान्छे हामी कति असभ्य छौँ भन्ने कुरा त हाम्रो देशमा यहीँबाट बुझिन्छ क्या।
यहीँबाट बुझिन्छ होइन।
त्यही भएर विदेश भासिएपछि मान्छेहरू आउँदैनन् होला हौ।
जब मान्छे
अलिक शिक्षित जति सबै विदेश गइजान्छन्, राम्रा बलिया। यो त असभ्य बस्ने मान्छेहरू मात्रै। यहाँ तलतिर त फोहोर त।
एउटा झोलामा हालौँ न प्लास्टिक, एउटा प्लास्टिक। त्यो त अहिले वरपरि फोहोरै फोहोर छैन आम्मामा,
यता अब अन्तिम छ, अब अन्तिम छ, अब यो थुप्रो अन्तिम छ, अनि त्यसपछि अन्तिम छ है, अन्तिम छ। सबै आऊ है, सबै आऊ, अगाडि आऊ, सबै आऊ, अन्तिम छ, अब सक्न आँट्यो। सबै आऊ है, सबै यता आऊ, अगाडि आऊ। सर त्यो हामीले थुपारेको मात्र थुपार्नु न पर उतापट्टि अझै एकलट आउनु पर्यो। एकचोटि सबै आऊ त, सबै आऊ यता। सक्न आँट्यो, अब सक्न आँट्यो। प्लास्टिक कोसँग छ? प्लास्टिक, हेलो, ए लु सर यता प्लास्टिक चाहियो अरे। अब यति हो, त्यसपछि खाजा खानु जानु पर्ला।
फोहोरै छैन त आम्मामामा।
यसलाई बाँधेर बाँध्नु ल बाबु,
ल हेर्नुहोस् फोहोरको आज टिपाई यहाँ यत्तिकै छ।
ल ल खाजा सबैले खाउँ है, सबैले खाउँ है, सबैले खाउँ है, नलजाइ खाउँ है। ल ल खाजा नल आयो आयो आयो।
मासु आएछ फेरि हो, मासु अब
जुस पनि छ है, जुस पनि ल्याऊ, मासु जुस ल्याऊ है, ल्याऊ ल्याऊ है, ल्याऊ, नशर्माइ खाउँ है। हाम्रो सहयोगी दाताहरूले मासु खानु भनेको छ, मासु खानुपर्छ है। हो हो, यसरी खानुपर्छ।
मासु मासु आयो मासु।
हो हो, मासु हो, खानै पर्छ हो। भेज हो र? ए ल ठिक छ, भेज खाउँ है, खाउँ। जुस पनि बाँडौँ है, जुस पनि बाँडौँ। ल्याऊ है, ल्याऊ ल्याऊ है, ल्याऊ, अगाडि बढौँ है, ल्याऊ है। भेज आउँदैछ है, भेज आउँदैछ है, अर्को पनि भेज आउँदैछ है। चम्चा देऊ है, चम्चा देऊ, चम्चा, चमिचो देऊ, चम्ची।
खाजा दिनेलाई के भन्नुहुन्छ?
रिकीराज केसी, सुस्मिता साईलाई पनि, कृष्ण राई र धेरै धेरै धन्यवाद।
ल लु खाजा दिनेलाई के भन्ने रे दिदी?
ल यो खाजा दिनेलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है। मेरो दुई हात जोडी नमस्कार। फेरि उहाँको सदा सदा सधैँ यसरी नै मन खुल्ला भएर जहाँ श्रम गर्नुहुन्छ, जहाँ उयो गर्नुहुन्छ, दिनुहुन्छ, एकदम मन खुल्ला भएर आशीर्वाद उहाँको एकदम चित्तको पुगोस्। मासु है मासु।
पुग्यो दाइ बहिनी त मिठाई सिठाई छ झोलामा दिन्छु के पुगेन भने।
करा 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 करा।
भएको फोहोरलाई गोजीमा बोकेर घरसम्म लैजाउँ, केही जाँदैन, ऋण लाग्दैन।
ल फोहोर मैला टिपिसकेर आजको कार्यक्रम फोहोर मैला टिपिसकेर चाहिँ
साइड देऊ गाडीलाई, साइड देऊ गाडीलाई, साइड देऊ गाडीलाई, साइड देऊ।
फोहोर टिप्ने टिममा यहाँ अरू छ। हाम्रो टोली चाहिँ
एउटा जनचेतनामूलक कार्यक्रम गर्दै गर्दै फर्केर आएको टिमहरू यहाँ छ। अहिले हाम्रो एक टिम हाम्रो गइसक्यो, 3-4 टिम गइसक्यो होइन सर?
एकदम सर,
हाम्रो यो चाहिँ एउटा चेतना फैलाउँदै फैलाउँदै आएको टिमहरू हो। यहाँ पनि छ फोहोर। अब यहाँबाट चाहिँ हाम्रो फोहोर व्यवस्थापन मन्दिरको समितिको संयोजकमा यो फोहोर फेरि उठ्नेछ। अब आजलाई कार्यक्रम यहीँ सकेको म घोषणा गर्दछु है। ल, आज टिपेको फोहोर पनि हेर्नुहोस्, पर यहाँ यति धेरै फोहोर रहेछ, यति धेरै फोहोर रहेछ। ल हेर्नुहोस्,